नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। प्रधानमन्त्री बिरामी भएर होला राजनीति शान्त छ, तर विश्वास गर्नुहोस् यो शान्ति लामो समय टेक्दैन। प्रधानमन्त्री तङ्ग्रिएपछि फेरि सुरु हुन्छ गुट फुट जुट लुटको कान टट्याउने भाका। यो देशका अधिकांश नागरिक युवा छन् अनि यो देशका अधिकांश राजनीतिज्ञ वृद्ध छन्। वृद्ध हुनु दोष होइन, सबै वृद्ध हुन्छन्, तर युवाहरूको भविष्य निर्धारण गर्ने जिम्मा वृद्धहरूले लिनु आफैमा स्वाभाविक लाग्दैन। यो देश नयाँ पुस्तालाई कस्तो चाहिन्छ भन्ने कुरा नयाँ पुस्ताले तय गरेको राम्रो हुन्छ। पाको पुस्ताको अनुभवले केही काम जरुर गर्छ, तर संसार जुन गतिमा प्रगति गरिरहेको छ त्यसबारे अध्ययन गर्ने फुर्सद कुन नेतालाई छ? सूचना प्रविधिको विकास, नयाँ नयाँ आविष्कार, स्मार्ट स्कुल, स्मार्ट क्लासरुम जस्ता कैयौँ कैयौँ टपिकहरू छन् जसमा डिस्कस गर्ने फुर्सद र ज्ञान पुराना पाका नेताहरूलाई छँदै छैन। जनतालाई धेरै घोखन्ते शिक्षा सधैँभरि, त्यो शिक्षा त्यो पनि निम्न गुणस्तरको दिएर राख्ने जुन पाप नेपालका नीति निर्माताहरूले गरेका छन् त्यसको परिणाम भोग्न बाध्य निर्दोष जनताले कैयौँ वर्ष पिछडिनु पर्नेछ। कालीकोटको विद्यार्थीले क्यालिफोर्नियाको विद्यार्थीसँग प्रतिस्पर्धा गर्नुपर्ने आजको परिस्थितिमा हामी माथि माथि पुग्ने बेलासम्म पनि माथि पुग्नेवाला छैनौँ। 10+2 पास गरेपछिका नवयुवकलाई चाहिने देश 70+2 उमेरका नेताहरूले सञ्चालन गरिरहेका छन्। जिन्दगीभरि नसकिने पार्टीको आन्तरिक किचोलोमा व्यस्तहरूबाट यो देशका नयाँ पुस्ताले आशा गर्न त्यसै छाडेका होइनन्। एकपटक प्रधानमन्त्री भइसकेपछि अब हुने चाहिँ के? तपाईँ सगरमाथा चढ्नुभयो, सगरमाथाको टुप्पोमा पुग्नुभयो, टुप्पोमा पुगेर झन्डा पनि गाड्नुभयो, त्यसपछि त एक्सपिडिसन सकिएको होइन र? टुप्पोमा पुगेर झन्डा गाडेपछि फर्किने हो, तर सरहरू अझै माथि पुग्न झन्डा नै चढ्दै हुनुहुन्छ। एकपटक प्रधानमन्त्री भइसकेको मानिसलाई राजनीतिबाट अनिवार्य सन्यास दिलाउने गरी हरेक दलले विधान संशोधन गर्न सक्नु पर्यो। पार्टी सभापति, पार्टी अध्यक्ष पदमा एउटा मान्छे कति समय बस्ने, कति वर्ष बस्ने, सरकार प्रमुख भएर एकपटक सत्तामा पुगिसकेपछि के गर्ने? अब सकियो सकियो, त्यसपछि राज्यले दिएको सुविधा लिने, घर बस्ने, पत्रिका पढ्ने, रेडियो टिभी हेर्ने, शुद्धि नहराएको भए सठिया गएको छैन भने स्कुल कलेजमा पढाउन जाने, पढाएर बस्ने। यसो गर्दा जनताले नयाँ मानिस देख्न पाउँछन्। मै फुच्चे हुँदा टिभीमा देखेको नेता अझै उसै गरी टिभीमा देखिन्छन्। सँगैको साथी गगन थापाको कपाल गइसक्यो, 3 घन्टा टाइम दिएर गन्न बस्यो भने गगनकै बाँकी कपाल गनेर भ्याइन्छ। आजका दिन कुनै दलको सदस्यता लिएको मान्छे जतिसुकै क्षमतावान होस्, ऊ माथि पुग्न 30औं वर्ष लाग्छ। अन्यथा लिएर चित्त नदुखाउनु होला। कुनै नेताले आफ्नो दलमा खुड्किलो उक्लन कि त त्यो दलको शीर्ष नेता जेल जानुपर्छ कि त परमधाम। जतिसुकै भ्रष्ट भए पनि यो देशका राजनीतिज्ञ जेल जान एक युग लाग्छ। अर्को अप्सन भनेको परमधाम हो। अर्थात् एउटा नेता परमधाम नगई अर्को नेताको माथि जाने बाटो नै ठप्प हुने कस्तो विधान होला त राजनीतिक पार्टीहरूको। अन्यथा नसोच्नुहोला, हामी त सबैको दीर्घायुको नै कामना गर्छौँ, तर उमेर पुगेपछि शरीर थाक्छ, सबलाई आराम चाहिन्छ। राम्रा अस्पताल बनाउन नसक्ने, राम्रा स्कुल खोल्न नसक्ने, युवाहरूलाई देशमा उचित रोजगारी दिन नसक्ने, उद्योग कल कारखाना खोल्न नसक्ने, खानेपानी खुवाउन नसक्ने, बाटो बनाउनै नसक्ने, सिँचाइ ढल व्यवस्था गर्न नसक्ने, व्यापारीबाट कर उठाउन नसक्ने, उठाएको करबाट पनि जनतालाई भित्र हाल्न शुद्ध पानी र बाहिर फाल्न सफा शौचालय दिन नसक्ने, सुरक्षित सार्वजनिक यातायात दिन नसक्ने, अनि मन्त्री प्रधानमन्त्री मात्र बनिरहने, त्यो पनि आजीवन, एकपटक भएपछि नपुग्ने, फेरि आफै हुनै पर्ने। ए बा, पूजा पाठ, धर्म कर्म, नाति नातिना, भ्याकेसन, घुमफिर, आराम भन्ने कुरा पनि हुन्छ। बोली बुझिँदैन, अक्षर चिनिँदैन, आफ्नै कार्यकर्तालाई श्रीमतीले वा पिएले चिनाइदिनुपर्छ, तैपनि देश हाँक्ने रहर किन नमरेको? एक लट युवा पुस्ताले मन्त्रीमण्डल हाँकेको हेर्न पाए कस्तो हुन्थ्यो होला। यतिखेर राजनीति शान्त छ, प्रधानमन्त्री बिरामी छन्, प्रधानमन्त्री तङ्ग्रिएपछि फेरि दौड सुरु हुन्छ। देश बनाउने दौड होइन, आफू बन्ने वा आफ्नालाई बनाउने दौड। त्यसैले होला जति सक्दो छिटो देशका धेरै युवा सके युरोप, अस्ट्रेलिया, अमेरिका पढ्न, नसके खाडीतिर काम गर्न दौड्न थालेका छन्। यो देशको भविष्य लेख्नेहरू र यो देशमा भविष्य देख्नेहरूको बीचमा ठूलो खाडल छ। अघिल्लो पुस्ताका नेताले आराम नगरे त्यसपछिको पुस्ताले मौका पाउँदैन, त्यो पुस्ताले मौका नपाउँदासम्म त्यसपछिको अर्को नयाँ पुस्ताको दिन आउँदैन। हजुरबा हजुरआमाले आराम नगरिदिँदा नाति नातिनाको भविष्यमा बडे मानको प्रश्न चिन्ह लागेको छ। तर 2-4 दिन हो राजनीति शान्त छ, कुनै आँधी आउनुलाई त होइन। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा कुराकानी गर्न गइरहेको छौँ। दर्शक महानुभावहरू, विशेष गरेर तपाईँहरूलाई सचेत गराउनको निमित्त कोभिड-19 कोरोना भाइरसका बारेमा हामी नियमित रूपमा अपडेटहरू प्रस्तुत गरिरहेका छौँ। तर सञ्चार माध्यमहरूले धेरै सनसनी फैलाइरहँदा भएभन्दा धेरै त्रासको वातावरण भएको भनेर संसारभरिका सञ्चार माध्यमहरूलाई, मिडियाहरूलाई एउटा आरोप पनि लाग्दै आएको छ, जसलाई नकार्न भने सकिँदैन। सञ्चार माध्यमहरूले जिम्मेवारीपूर्वक समाचारहरू प्रसारण नगरिदिँदा अथवा मेडिकल रिपोर्टिङ गर्दाखेरि त्यो ज्ञान भएका मानिसहरूले रिपोर्टिङ नगरिदिँदा, कसैले आफ्नो च्यानलको भ्युज बढाउने टिआरपीको चक्करमा यसको हल्ला र चर्चा धेरै भयो भन्ने खालका मतहरू संसारभरि आइरहेका छन्। त्यसतर्फ सचेत हुँदै, सजग हुँदै तपाईँलाई काम लाग्ने जानकारीहरू प्रदान गर्न हामी अझ बढी कटिबद्ध छौँ। यही कुरा यहाँहरूलाई जानकारी गराउनको निमित्त आज पनि हामीले यस सम्बन्धी विशेष रिपोर्ट तयार पारेका छौँ र कोरोना भाइरस सम्बन्धी हामीले प्रस्तुत गर्ने रिपोर्ट सबैभन्दा बढी र सकेसम्म तपाईँलाई काम लाग्ने बनुन् भन्ने कुरामा हामी अत्यन्त सचेत छौँ, अत्यन्त सजग छौँ। त्यसकारणले यहाँहरू निर्धक्क हुन पनि अनुरोध गर्न चाहन्छौँ। आजकै कार्यक्रममा यस सम्बन्धी हामी एकजना फुड साइन्टिस्टसँग पनि कुराकानी गर्नेछौँ केही जिज्ञासाहरूका लागि र सकेसम्म स्वास्थ्य मन्त्रालयका प्रवक्ताबाट तपाईँलाई थप अपडेट दिने कोसिस पनि आजको कार्यक्रममा गर्नेछौँ। त्यो सँगसँगै आजकै कार्यक्रममा अर्को एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। हिजो आज उपत्यकामा विशेष गरेर सडकहरू पिच भइरहेको, भटाभट राति पनि काम भइरहेको, खाल्डाहरू पुरिएको तपाईँले देख्दै आउनुभएको छ होला। विशेष गरेर यो भौतिक यातायात मन्त्रालय भनौँ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले नयाँ मन्त्री पाएसँगै सुधारका केही सकारात्मक सङ्केत देखिएका छन्। ती सङ्केतहरू नयाँ जोगीले घसेको खरानी एक्स्ट्रा खरानी हो कि अथवा स्वाभाविक हो जान्न, अनि यदि यो सही मार्गमा गइरहेको वातावरण हो भने नयाँ मन्त्री र नयाँ टिमलाई कुनै न कुनै तरिकाले एन्करेज गर्नको निमित्त समेत आज हामीले यो रिपोर्ट प्रस्तुत गर्न लागिरहेका छौँ। आजको कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री वशन्त कुमार नेम्बाङसँग पनि कुराकानी गर्ने कोसिस गर्नेछौँ। र साउदीमा अलपत्र परेका एक व्यक्तिको भिडियो कल कार्यक्रममा आएको थियो, त्यो सँगसँगै उनका बुवा हाम्रो कार्यालयमा आएका थिए। त्यसैसँगै हामीले उनलाई त्यहाँ पठाउने म्यान पावर व्यवसायीसँग कुराकानी गरेका थियौँ र प्रतिबद्धता लिएका थियौँ, जसको फलस्वरूप ती व्यक्ति नेपाल आएका छन्। त्यसबारेको एउटा विशेष खुसीको रिपोर्ट र अन्य रिपोर्टहरू आजको कार्यक्रममा। सबैभन्दा पहिला कार्यक्रमको सुरुवातमा ताली र गालीको विषय। महिला अधिकारका सन्दर्भमा स्वयं महिला सांसदहरूले खेलेको भूमिका के चित्त बुझ्दो छ भनी हामीले प्रश्न सोधेका थियौँ ताली र गालीमा, जसमा 1740 जनाले अर्थात् 12.91% तालीमा भोट गरेका छन् भने गालीमा 11,742 जनाले अर्थात् 87.09% भोट गरेका छन्। महिलाहरूकै भूमिका अझै चित्त बुझ्दो नभएको यस भोटिङको रेटबाट देखिन्छ र आम जनताले आफ्नो मत अभिव्यक्त गर्दा महिला सांसदहरूको भूमिकालाई चित्त बुझाएका छैनन्। यसको अर्थमा महिला सांसदहरूले आफ्नो भूमिका बढाउनु पर्ने आम जनताको चासो छ। अब आजको विषय, धर्मनिरपेक्षता र सङ्घीयताबारे जनमत सङ्ग्रह गर्नुपर्ने साझा पार्टीको मागलाई तपाईँ ताली दिनुहुन्छ कि गाली? आफ्नो मत जाहेर गर्न हाम्रो पात्रोको एप्लिकेसन खोल्नुहोला। होम पेजमा रहेको ताली वा गाली भन्ने शीर्षकमा गएर आफ्नो अमूल्य मत अभिव्यक्त गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब कार्यक्रमको विषयवस्तुतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। आज पनि कोरोना भाइरसको अपडेटबाटै कार्यक्रमको सुरुवात गरौँ। चीनबाट सुरु भएको नोभल कोरोना कोभिड-19 अहिले विश्वका 115 मुलुकमा फैलिएको छ। इरान, इटली र युरोपका अन्य देशहरूको कोरोना सङ्क्रमण बढ्दो छ भने चीनमा यो घट्दै गएको छ, कम हुँदै गएको समाचारहरू प्राप्त भइरहेका छन्। चीनमा 70% बिरामी सङ्क्रमण मुक्त भएर घर फर्किएको जानकारीहरू प्राप्त भइरहेका छन्। कोरोना सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या बढेपछि खोलिएका दर्जनभन्दा बढी अस्थायी अस्पतालहरू बन्द समेत भएका छन्। नेपालमा भने कोही पनि सङ्क्रमित नभएको अवस्थामा त्रास भने कायमै छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना भाइरस सङ्क्रमणको आशंकामै सरकारले क्वारेन्टाइनमा राख्न नसक्ने बताएका छन्। मन्त्री ढकालले कोरोना भाइरस पोजिटिभ भएमा सरकारले उपचार जिम्मा लिने, तर आशंका लागेपछि क्वारेन्टाइनमा भने आफै बस्नुपर्ने बताएका छन्। उनको आशय सेल्फ क्वारेन्टाइन नभएर सेल्फ आइसोलेसन हुन सक्दछ। मन्त्रीको यो भनाइका विषयमा अहिले तर्क वितर्क सुरु भएको छ। पहिले कोरोना भाइरस सम्बन्धी अपडेट, फलोअप सहितको अपडेट यहाँहरू समक्ष प्रस्तुत गर्छौँ र त्यसपछि हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्।
चीनबाट सुरु भएको नोभेल कोरोना कोभिड-19 अहिले विश्वका 115 मुलुकमा फैलिएको छ। यसबाट 1,14,000 जना संक्रमित भएका छन् भने 4,031 जनाले ज्यान गुमाएका छन्। विश्वमा 64,000 जना कोरोनाका बिरामीलाई निको भएको छ। चीनमा 70% बिरामी संक्रमण मुक्त भएर घर फर्किएका छन् भने संक्रमणको क्रम घट्दो छ। बिरामी व्यक्ति निको भएर घर फर्कन थालेपछि अस्थायी बनाइएका अस्पताल बन्द हुन थालेका छन्। चीनमा कोरोनाका बिरामी घट्दै गए पनि इटाली लगायत केही अन्य देशहरूमा कोरोनाको संक्रमण व्यापक रूपमा फैलिरहेको छ। नेपालमा परीक्षण गरिएकामा अहिलेसम्म कोरोनाको संक्रमण देखिएको छैन। हङकङमा नमुना परीक्षण गर्दा संक्रमण देखिएका एक नेपाली स्वस्थ भएर घर फर्किसकेका छन्। तर नेपालमा कोरोनाको हल्ला र चर्चा भने निकै भएको छ, जसका कारण बजारमा मास्क अभाव छ भने खाद्यान्न अभाव हुने चरणमा छ। सरकारका प्रवक्ता तथा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले भने 6 महिनासम्म पुग्ने खाद्यान्न, 3 महिनासम्म पुग्ने इन्धन र 4 महिनालाई पुग्ने औषधि रहेको दावी गरेका छन्।
एक महिनालाई चाहिने औषधि एक महिनाको लागि मात्रै किन्नुहोस् भन्ने कुराहरू भएको छ। खाद्यान्नहरू सबै 6 महिनाको लागि पुग्न सक्ने हामीलाई स्टक छ। पेट्रोलियम पदार्थ 3 महिनाको लागि पुग्ने हामीसँग स्टक छ।
स्वास्थ्य मन्त्री भानुभक्त ढकालले कोरोनाको आशंका लागेमा स्वास्थ्य परीक्षण गरी आफै विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसारको क्वारेन्टाइनमा बस्नुपर्ने बताएका छन्। कोरोना परीक्षण र संक्रमण पुष्टि भए सरकारले जिम्मा लिने, तर आशंका लागेमा आफैले क्वारेन्टाइनका पूर्वाधार अवलम्बन गर्नुपर्ने उनको भनाइ थियो।
ज्वरो आयो, रुघाखोकी भयो, अनि त्यस्तो हो भने हामी अस्पतालमा परीक्षण गराउने व्यवस्था गर्छौँ। परीक्षण गराउँदा पोजिटिभ रिजल्ट देखियो, अस्पतालमै राखेर उपचार गर्नु पर्यो भने त्यसको जिम्मा चाहिँ राज्यले लिने र राज्यले गर्छ। यो क्वारेन्टाइनमा बस्ने कुराको लागि चाहिँ पहिलेभन्दा हामीले यो प्रोटोकल चेन्ज गरेका छौँ।
नेपालले कोरोना संक्रमणको जोखिम हेरेर फ्रान्स, जर्मनी, स्पेन, चीन, हङकङ, इरान, इटाली, कोरिया र जापानका नागरिकलाई नेपाल भ्रमण गर्दा दिँदै आएको अनराइभल भिसामा रोक लगाएको हो। अब यी मुलुकबाट नेपाल आउन चाहनेले कोरोना मुक्त भएको मेडिकल रिपोर्ट लिएर त्यहाँ स्थित नेपाली कूटनीतिक नियोगबाट पहिले नै भिसा लिनुपर्नेछ। यस्तै रोजगारीका लागि कतार तथा कतार हुँदै अन्य मुलुक जाने नेपालीलाई श्रम स्वीकृति दिन रोकिएको छ। कतार सरकारले नेपाल सहित 14 देशबाट कतार भित्रिन रोक लगाएपछि वैदेशिक रोजगार विभागले नयाँ तथा पुनः श्रम अनुमति रोक्का गरेको छ। यसअघि नै श्रम अनुमति लिएर हिजो आज कतार तथा कतार हुँदै अन्य मुलुक जाने तयारी गरेका धेरै नेपाली विमानस्थलबाट फर्किरहेका छन्।
हामीलाई चाहिँ दुबई हुँदै साउदी जानुपर्ने हो, रियाद जानुपर्ने हो। अहिले रियाद सरकारले, साउदी सरकारले बन्द गरेको छ अरे त्यहाँबाट जानको लागि। यहाँबाट हिजो अस्ति जानेहरूको लागि पनि दुबईमा अलपत्र पर्नुभएको छ अरे, उहाँहरू आज फर्किँदै हुनुहुन्छ अरे। आज पनि हामी 21 जना छौँ साउदी जानेहरू, 21 जनालाई सबैलाई क्यान्सल गराएको छ।
अब आजको फ्लाइटमा अब यस्तो गरी अनि फ्लाइटै क्यान्सल हुने हामीलाई के सूचना नभएपछि होइन, यो अब के हुन्छ त? अब यो कि त कम्पनीले गर्नु पऱ्यो कि त होइन यस्तो अब कि त यहाँ अब जुन हाम्रो इतिहाद जुन एयरपोर्ट एयरलाइन छ नि, एयरलाइन पनि उ नगरेपछि त हामी अब के गर्छ त?
त्यहाँ बोर्डिङ पास लिने बेलामा त्यो मान्छेले भनेको थियो कि त्यहाँ दुबईदेखि साउदीको फ्लाइट बन्द छ, त्यसैले क्यान्सल भयो मेरो फ्लाइट। आज बिहानको फ्लाइट थियो।
दोहा उडान गर्ने कतार एयरवेज, नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले पनि नेपाली नागरिकको यात्रामा रोक लगाएका छन्। अस्ट्रेलियामा एक नेपाली विद्यार्थीमा कोरोना संक्रमण देखिएको छ भने युएईमा रहेका 2 नेपालीमा पनि कोरोना संक्रमण देखिएको युएई स्थित स्वास्थ्य मन्त्रालयले जनाएको छ।
दर्शक महानुभावहरू, यो विषयमा अपडेट लिनका लागि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्वास्थ्य मन्त्रालयको स्वास्थ्य समन्वय महाशाखाका प्रमुख एवं स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब सबभन्दा पहिला हामी अपडेट अलिकति लिउँ। आम सर्वसाधारण दर्शकहरू यसबारे धेरै कुरा जान्नका लागि इच्छुक भएर टेलिभिजनमा हेरि पनि रहनु भएको छ। यो जुन अवस्था अहिले हामीले भोगिरहेका छौँ यसमा हाम्रो तयारी यथेष्ट छ अथवा त्यति तयारी गर्नुपर्ने होइन कि, अथवा सरकारले जुन किसिमको तयारी गरिरहेको छ त्यो तयारीले आम जनजीवन ढुक्क हुन सक्ने अवस्था छ?
अहिले चाहिँ यो कोभिड-19 कोरोनाको सङ्क्रमण चीनबाट अन्य देशहरूमा फैलिएसँगै नेपालले पनि थप सतर्कता अपनाएको छ।
हजुर।
धेरैजसो मुलुकहरू सङ्क्रमित छन्, त्यसमध्ये धेरै सङ्क्रमित भएको उच्च सङ्क्रमण फैलिएका मुलुकहरूबाट आउने त्यहाँका नागरिकहरूलाई नेपाल प्रवेशमा कडाइ गरिएको छ। त्यो भनेको उहाँबाट आउँदाखेरि उहाँहरू कोरोना अहिले सङ्क्रमण छैन भन्ने हेल्थ सर्टिफिकेट लिएर आउनुपर्ने हुन्छ। त्यो बाहेक अनअराइभल भिजाहरू चाहिँ आजको मितिबाट क्यान्सल गरिएको अवस्था छ।
हजुर।
त्यो बाहेक त्यो देशहरूबाट आउने नेपालीहरूको हकमा हामीले होम क्वारेन्टाइनमा बस्नलाई भनेका छौँ। त्यो भनेको आएको 14 दिनसम्म आफू चाहिँ आफ्नो घरमै सुरक्षित भएर एउटा रुममा बस्नलाई हामी सल्लाह दिन्छौँ।
हजुर। हजुर।
त्यो पिरियडमा यदि केही समस्याहरू आयो, जस्तै ज्वरो आयो, अलि ठुलो सुक्खा खोकीहरू लाग्यो, जिउहरू दुख्यो, यदि चाहिँ त्यस्तो किसिमको लक्षणहरू देखियो भने, श्वास प्रश्वासमा समस्या आदि लक्षण देखियो भने सम्पर्क राख्नुपर्छ। सम्पर्क राखेपछि उहाँहरूलाई टेस्ट हुन्छ, नमुना परीक्षण हुन्छ। त्यो नमुना पोजिटिभ आयो भने त्यही अनुसार, नेगेटिभ आयो भने थप क्वारेन्टाइनमा बस्न त्यही 14 दिनको क्वारेन्टाइन समाप्त भएपछि उहाँहरू स्वास्थ्य लाभ गर्नुहुन्छ। त्यो प्रोसेस अहिले छ।
अब यो अब मन्त्रीज्यूले भनेको कुरालाई लिएर पनि धेरै टिका टिप्पणी भएको छ। पक्कै पनि मन्त्रीज्यूले भनिसकेको कुरालाई त मन्त्रालयले ओन गर्नै पर्ला, प्रवक्ताको रूपमा तपाईँले पनि त्यसलाई त ओन गर्नै पर्ला, त्यसको जिम्मेवारी लिनै पर्ला। यो सेल्फ क्वारेन्टाइन भने चाहिँ कस्तो, यो आफै मान्छे बस्नुपर्ने, आफै सुरक्षित बस्नुपर्ने हो यो अथवा कस्तो हो यसलाई?
यस्तो अब कस्तो भने अब नेपालमा अहिले कोरोनाको सङ्क्रमण छैन, सङ्क्रमित रोगीहरू हुनुहुन्न, जो पहिला आजभन्दा 1.5 महिना अगाडि बाहेक एउटा केस बाहेक जो पूर्ण स्वास्थ्य लाभ भइसक्यो, त्यो बाहेक अन्य हिसाबमा सङ्क्रमित नभएको अवस्थामा हामीले सङ्क्रमण फैलेका देशहरूबाट आउने नागरिकलाई थप क्वारेन्टाइनमा राखिराख्नुपर्ने अवस्था रहेन।
छैन।
तर सङ्क्रमण उहाँहरूले लिएर आएको हुन सक्ने सम्भावना रह्यो। अब यदि त्यस्तो कन्डिसनमा उहाँहरूले कोमा लक्षण देखिएको छ भने त हामीले आइसोलेसनमै राख्छौँ, वा आएको 14 दिनसम्म पनि लक्षण डेभलप भयो भने अस्पताल आउनुहुन्छ र हामीले अगेन आइसियु के अरे यो आइसोलेसनमै राख्छौँ र नमुना परीक्षण पनि गर्छौँ। यदि सिम्पल हुनुहुन्छ, कुनै सङ्क्रमणको लक्षण छैन, आएको 14 दिनसम्म बस्दाखेरि पनि भने अस्ति चाइनाबाट ल्याएकोहरूलाई जस्तै गरी त्यो बेला चाहिँ सरकारले ठुलो सङ्ख्यामा भएको कारणले र त्यो बेलाको विशेष परिस्थितिले सरकारले क्वारेन्टाइनमा राख्यो। अब चाहिँ हरेकलाई हरेक दिन आउँदै गर्दाखेरि क्वारेन्टाइनमा राख्न असहज हुने भएकोले र उहाँहरू सङ्क्रमणको अवस्था हाल नबढेको हुनाले उहाँहरूलाई चाहिँ आफ्नो आफ्नो घरमा क्वारेन्टाइनमा बस्नुहोस्। त्यो भनेको घरमा सुरक्षित तरिकाले बस्नुहोस्, अन्य सम्पर्कमा नआउनुहोस् व्यक्तिहरूसँग, अत्यावश्यक कन्डिसन बाहेक, र बाहिर चाहिँ ननिस्किनुहोस्, अन्य भिडमा गएर जनताहरूसँग चाहिँ सम्पर्कमा नआउनुहोस् भनिएको हो। त्यो चाहिँ उहाँहरूमा छ कि भनेर हामीले हेर्ने दिनसम्मको लागि अनुरोध गरेका हौँ।
तर अब त्यस्तो अवस्था हाम्रो समाज यहाँलाई थाहा छ, सबै मान्छे घर छैन, एउटा कोठामा कतिवटा परिवार कोचिएर बस्नुपर्ने समाज एउटा वास्तविकता छ।
हजुर।
दुईटा कोठामै, एउटा दुईटा कोठामा कति परिवार बस्न सक्छ। सेल्फ क्वारेन्टाइन अथवा सेल्फ आइसोलेसनमा बस्ने, घरमै आइसोलेसनमा बस्दाखेरि पनि त कति कुराहरू चाहिन्छ। त्यसको साटो त्यो त मानिसहरूले गर्ने एउटा तपाईँहरूले अनुरोध त छँदैछ, तर त्यसबाहेक पनि केही त तयारी गर्नु पर्ला नि। कतिपय ठाउँहरू होलान्, कतिपय बन्द भएका उद्योगहरूमा खाली घरहरू छन् भने, अथवा कुनै टेम्पोररी केही भनौँ न एउटा कुनै ठाउँहरू बनाएर अथवा कुनै ठाउँहरू खाली गराएर, स्कुल कलेजेसहरू खाली गराएर गराउन सक्ने एउटा मिनिमम एउटा कुनै कोसिस त सरकारले गरेपछि पो अनि मान्छेलाई अनुरोध गर्दा हुन्थ्यो त। सरकारले चिनबाट ल्याउनेलाई ल्यायो, अब त्यसो त हामी गर्न सक्दैनौँ भन्दा त यो त गैर जिम्मेवार ल है, अब तिमीहरूको आफ्नै जिम्मा हो भनेर सरकार पन्छिए जस्तो अर्थ त लाग्यो नि त।
तर यस्तो पनि त्यसलाई अर्को पाटोबाट पनि हेर्न सकिन्छ।
हजुर
जस्तो अब दिनहुँ केही व्यक्तिहरू नेपाल आइराख्नुहुन्छ, नेपालीहरू है, आफ्नो घर यहाँले भने जस्तो केहीमा त्यस्तो समस्या छ भने एकाध व्यक्तिहरू आएर अस्पतालमा सम्पर्क राख्दा पनि एकदमै ठुलो समस्या त भएन।
हजुर हजुर हो,
तर उहाँहरूकै सहजको लागि र सङ्क्रमण नफैलिएको अवस्थामा होम क्वारेन्टाइन एउटा चाहिँ सर्टिफाइड एप्रुभ प्रोटोकल अनुसार नै कार्य भएको छ। ठुलो मासमा एकै ठाउँ भएकाहरूलाई ल्याउनको लागि हामीले नै क्वारेन्टाइन गर्नुपर्छ, तर अरू देशमा अरू कन्डिसनमा पनि होम क्वारेन्टाइन नै उचित हुन्छ। त्यस कारणले होम क्वारेन्टाइन गरिएको हो।
त्यो त ठिक छ, ल ठिक छ, त्यसलाई पोजिटिभली लिउँला।
त्यसलाई चाहिँ पोजिटिभली बुझ्न पर्छ जस्तो लाग्छ मलाई।
तर सरकारले त्यस्ता ठाउँहरू जस्तो अस्पतालहरू पनि प्याक भएको देखिएको छ, यसै जाँच्न जाने मान्छेहरू, सिजनल फ्लू पनि भइरहेछ, मान्छेहरूलाई जाँच्न जानेहरू सबै छन्, बेडहरू प्याक भयो भन्ने कुराहरू आइरहेको छ, अहिलेसम्म देखिएको छैन, नदेखियोस् यो हाम्रो चाहना कामना सबै हो। तर दुई चारवटा ठाउँहरू, दुई चारवटा स्कुल कलेजेसहरूमा त्यस्ता ठाउँहरू बनाउन सक्ने अवस्था बनाउनै पर्दैन कि तपाईँहरूले हामी चाहिँदैन नेपालमा अब चाहिँ केही जरुरतै छैन भन्ठान्नु भएको हो कि यो प्लानिङमा तपाईँको नपरेको हो कि अथवा यो बारेमा नसोच्नु भएको हो कि के हो त? यो चाहिँदैन यो अहिले मैले।
यो कुरा हामीले एक महिना अगाडिदेखि नै सोचेका छौँ। त्यसै कारणले नेपाल सरकारसँग रिक्वेस्ट गरेर प्रस्ताव लगेर स्वास्थ्य मन्त्रालयले 300 बेडको अस्पताल बनाउने भनेर प्रस्ताव पनि स्वीकृत भइसकेको अवस्था छ।
हजुर
त्यो चाहिँ अलिकति दूर प्लान भयो, अलिक फार साइटेड प्लान भयो एक। दोस्रो चाहिँ अस्तिको खरिपाटी र माथिको चाहिँ त्यो खानेपानीको तालिम केन्द्र दुईटै चाहिँ अहिले यथावत स्थितिमा राखेको छ। यदि तपाईँले भनेको जस्तै गरी यदि कथम कदाचित केही भएर मासलाई क्वारेन्टाइनमा राख्नु परेको अवस्थामा हामी रेडी नै छौँ।
हजुर
त्यो बाहेक हरेक प्रदेशमा पनि विभिन्न हिसाबले चाहिँ हामीले संरचनाहरू हेरिरहेको अवस्था छ, जसले गर्दाखेरि भोलि पर्यो भने अन्त पनि क्वारेन्टाइन गर्न सकियोस्।
हस् हस्
त्यो हिसाबले सरकारले चाहिँ यथेष्ट काम गरेको छ। अहिलेको अनुरोध के हो त भन्दाखेरि नेपालभित्र सङ्क्रमण नभएको अवस्थामा हामीले एनी how भित्रिन नदिनलाई भरमजदुर प्रयास गर्नुपर्ने हुन्छ। त्यसै कारणले विदेशी नागरिकहरूलाई कतिपय 8वटा देशहरूबाट अहिलेलाई चाहिँ भिसामा अलिकति रेस्ट्रिक्सन गरेको अवस्था छ।
हस्
त्यसै गरी आउने नेपालीलाई पनि क्वारेन्टाइनमा रहनुहोस् भनेर अनुरोध गरेका हौँ।
हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई। आम चासोका बारेमा अवगत गराउँदै केही प्रश्नहरू गर्दै यस विषयमा अपडेटहरू दिने उद्देश्यले हामीले यो सम्पर्क बारम्बार गरिरहेका छौँ। म यहाँलाई धन्यवाद दिन चाहन्छु समय र जानकारीको लागि। र यसै मौकामा यतिखेर हामीसँग क्यानाडाबाट फुड साइन्टिस्ट हुनुहुन्छ, उहाँ जोडिनु भएको छ नारायण घिमिरेजी, एउटा फुड खाद्य वैज्ञानिकका रूपमा उहाँ परिचित हुनुहुन्छ, कार्यक्षेत्रमै हुनुहुन्छ जस्तो लाग्छ मलाई यतिखेर। नारायणजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार रविजी, thank you, धन्यवाद।
हजुर हजुर, अब तपाईँहरूले एउटा कुरामा के हामीलाई जानकारी गराइदिनु पर्यो भने एउटा हाम्रो लागि एउटा सौभाग्य हो, एउटा तपाईँ नेपाली हुनुहुन्छ, एउटा फुड साइन्टिस्ट हुनुहुन्छ, यदि समय त्यहाँ क्यानाडामा लिनु पर्यो भने तपाईँलाई धेरै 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 पैसा दिनुपर्छ, धेरै अपोइन्टमेन्ट लिनुपर्छ, यो मलाई थाहा छ। अब हामीलाई चाहिने चाहिने केही टिप्सहरू हामी तपाईँबाट चाहन्छौँ। हाम्रो यो विशेष गरेर खानाको सिलसिलामा अथवा अलिकति सचेत हुने सिलसिलामा के के कुरामा ध्यान पुर्याउनु पर्ला, के के खानेकुराहरूका सन्दर्भमा के सल्लाह सुझाव र टिप्सहरू तपाईँ दिन चाहनुहुन्छ नारायणजी?
रविजी, अब एउटा कुरो ध्यान दिनुपर्ने कुरो के हो भने यो कोरोना भाइरसलाई चाहिँ हामीले एकदमै हल्का रूपमा चाहिँ लिन हुँदैन। हामी क्यानाडामा पनि अहिलेसम्म हाम्रो एउटा पनि केस चाहिँ नि क्यानाडामा बन्द छैन। जति अहिले 30-32 जना जस्तै हाम्रै टोरन्टोमा चाहिँ नि थाहा भएकोमा पनि उनीहरू कहाँबाट आयो र त्यो भाइरसको स्रोत कहाँबाट आयो भन्ने हामीले पत्ता लगाएर मात्रै त्यसलाई चाहिँ एकदमै ठुलो चाहिँ नि रूपमा चाहिँ नि गभर्मेन्ट चाहिँ नि केयरफुल भएको छ।
हजुर।
किनभने एउटा कुरो स्वतः के हो भने यो कोरोना भाइरसको औषधि के हो थाहा छैन। थाहा नहुने भन्ने अवस्थामा त्यसको लागि चाहिँ नि अब जस्तै रुवा खोकीको पनि त औषधि बनाएको छैन नि वास्तवमा। अहिलेसम्म त सामान्य फ्लूको पनि औषधि बनाएको छैन, यो पनि फ्लू नै हो, यसको पनि औषधि बनाएको छैन। औषधि नबनेको बेलामा त्यसको अर्को विकल्प भनेको चाहिँ आफ्नो इम्युन पावर बढाउने हो। इम्युन पावर कसरी बढाउने त भन्दाखेरि हामीले डेली खाने खाना र आफ्नो चाहिँ प्र्याक्टिस चाहिँ स्ट्यान्डर्ड जुन चाहिँ हामीले दैनिक प्र्याक्टिस हो त्यसमा दिएर चाहिँ बढाउने हो। अब त्यसमा चाहिँ नि हामीले चाहिँ क्यानाडामा चाहिँ के एङ्गलबाट सोच्छौँ भने जस्तै अहिले संसारको विभिन्न ठाउँहरूमा चाहिँ नि यो कोरोना बारेमा चाहिँ औषधिहरू ट्रायल भएको छ, धेरै जसो चाहिँ खानाहरू आयुर्वेदिक औषधिहरू ट्रायल भएको छ। तर चाइना चाहिँ नि ऊ आफैलाई चाहिँ नि त्यो समस्या परेको हुनाले चाइनाले चाहिँ के गरेर चाहिँ अहिले उसको कन्ट्रोल गरेको छ त भन्ने बारेमा चाहिँ जस्तै हामीले क्यानाडाबाट हेर्दाखेरि र चाइनाले के गरेको छ र त्यसलाई चाहिँ कसरी उसले कन्ट्रोल गर्न सकेको छ भन्ने कुरो चाहिँ हामीलाई एकदमै ठुलो चाहिँ नि भ्यालुएबल चाहिँ नि हुन्छ रविजी।
हजुर, यो मलाई दुईवटा बताइदिनुहोस् न, सर्टमा ट्राई गर्नु होला।
अनि त्यो बारेमा चाहिँ
यो चाइनाले के गरेको भन्ने कुरा तपाईँले भन्नुभएको कुरालाई पनि जोडिदिनु होला र हामीले के के गर्नुपर्छ भन्ने कुरालाई पनि बताइदिनुहोस् न एज अ फुड साइन्टिस्ट।
त्यसमा चाहिँ मैले त्यही भन्नु खोजेको थिएँ। वास्तवमा हामीसँग चाहिँ नि अब खाना सम्बन्धीमा चाहिँ जस्तै हाम्रो आयुर्वेदिक, हाम्रो जति पनि एउटा चाहिँ आयुर्वेदिक उपाय छ र चाइनाको चाहिँ नि ट्रेडिसनल मेडिसिन उपाय छ, ट्रेडिसनल उपायहरू चाहिँ नि 50%हरू चाहिँ उस्तै उस्तै मिल्छ। र यदि अहिले कोरोना भाइरसको केसमा चाहिँ चाइनाले चाहिँ 54वटा चाहिँ हर्बल औषधिहरू डेभलप गरेको छ, त्यसमा चाहिँ नि 5वटाले चाहिँ अलिकति इफेक्टिभ देखिएको छ। यो औषधि होइन कि प्रतिरोधात्मक शक्तिको लागि इफेक्टिभ देखिएको छ। अनि त्यसमा चाहिँ नि देखिएको के छ भने 5वटा मध्येमा चाहिँ नि एउटा निमोनियाको चाहिँ नि हर्बल औषधि र अनि त्यहाँबाट यही रुवाखोकी औषधिहरू चाहिँ धेरै चाहिँ इम्पोर्टेन्ट देखिएको हुनाले त्यो सँगै चाहिँ नजिक चाहिँ हाम्रो चाहिँ हामीसँग भएको उपायहरू के छ भनेर मैले हेर्दाखेरि चाहिँ जस्तै अब सामान्य हाम्रो इम्युन बढाउने चाहिँ जस्तै कागती भयो, अनि त्यसपछि चाहिँ नि हाम्रो गुर्जो भयो, अनि त्यसपछि गएर चाहिँ नि इफेडा भन्छ, त्यहाँ चाहिँ नि त्यो हाम्रो सोमलताको झार हो, अनि जेठी मधु भयो, अनि त्यहाँबाट अदुवा भयो, अनि सामान्य चाहिँ सिन्कौली भयो, अदुवा भयो, यस्तै किसिमका चाहिँ साना साना चाहिँ जुन हाम्रो चाहिँ घरमा हामीले चाहिँ पाइने चाहिँ आयुर्वेदिक उपायहरू छ, त्यसको चाहिँ के अरे ती खानेकुराहरू चाहिँ बढाउने र चाहिँ जुन चाहिँ रुवा लाग्दाखेरि हामीले चाहिँ कुन चाहिँ औषधि खान्थ्यौँ त्यही नै चलाउने हो। ज्वरो आउँदा कुन औषधि खान्थ्यौँ, अलिकति दम लाग्ला जस्तो हुँदाखेरि कुन कुन औषधि खान्थ्यौँ, त्यही नै औषधिहरू चाहिँ खानामा के पाइन्छ भन्ने किसिमबाट चाहिँ जाँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ रविजी।
यो चाहिँ हाम्रो इम्युन पावर चाहिँ अलिकति इम्प्रुभ गर्नको लागि, बढाउनको निमित्त प्रयोग हुने चिजहरू, यद्यपि यी औषधिहरू होइनन्, यी चिजहरू चाहिँ यसले चाहिँ बढाउँछन् अथवा त्यो क्षमता हाम्रो अभिवृद्धि गर्छन्।
किनभने यसले बढाउँछ। जस्तै अब हात सफा गर्ने कुराहरू चाहिँ नेपालमा इनफ भएको छ, तर चाहिँ नि आयुर्वेदिकै चिजहरू जसले चाहिँ हाम्रो इम्युन बढाउने भनेको जस्तै अब तपाईँलाई जेठी मधु जस्तो कुरा, अनि त्यहाँबाट हाम्रो गुर्जो जस्तो कुराहरू, जस्तै अब अर्को कुरा चाहिँ जस्तै इन्डियाले पनि अब आफ्नो चाहिँ आयुर्वेदिक उपाय के छ भनेर चाहिँ उसले दिएको चाहिँ हामीले हेऱ्यो भने त्यसमा चाहिँ पिप्ला भयो, मरिच भयो, अदुवा भयो, अदुवाको सुठोहरू, अनि कागती त्यो छ होइन। अनि जस्तै अब भर्खरै चाहिँ हामीले चाहिँ क्यानाडाको अनि अमेरिका क्यानाडाको रिक्वेस्टमा चाहिँ अनि भर्खरै चाहिँ नि त्यहाँको टेक्नोलोजी चाहिँ नि अमेरिका अथवा क्यानाडालाई पनि ह्यान्डओभर गर्ने भन्ने चाहिँ नि हिसाबमा चाहिँ अस्ति भर्खरै चाहिँ फेब्रुअरी 19मा चाहिँ नि गोन्जाओमा एउटा चाहिँ कन्फरेन्स भएको थियो, वेब कन्फरेन्स होइन रविजी, त्यो कन्फरेन्समा हामी पनि भाग लिएका थियौँ।
हजुर
त्यसमा के थियो भने निमोनिया नम्बर 1 भन्ने चाहिँ ले चाहिँ एकदमै धुलो कन्ट्रोल गर्न सहयोग भएको छ भन्ने, अनि इन्डियाबाट पनि उनीहरूले पार्टिसिपेट गरेको थियो। अनि त्यो अन्तर्गत जस्तै इन्डिया गभर्मेन्टले पनि आयुर्वेदिक उपायहरूमा हामीले चाहिँ के के गर्ने त भनेर चाहिँ सल्लाहहरू चाहिँ त्यहाँको आयुष मन्त्रालयले दिएको छ। अनि त्यो हेर्दाखेरि हामीले के देख्छौँ भने जुन हाम्रो चाहिँ परम्परागत चाहिँ खाना खाने पद्धतिहरू हो, त्यही पद्धतिमा भएको चाहिँ यही चाहिँ के अरे एन्टिभाइरल अनि एन्टी फिभर अनि एन्टी चाहिँ त्यो चाहिँ सास अक्सिजन चाहिँ रगतमा डिजल्भ हुनलाई भएको चाहिँ जुन जुन प्रपर्टीहरू खानामा पाइन्छ त्यही खानाहरू खाने, अथाह सुपहरू खाने।
हजुर।
चिकन सुपहरूले चाहिँ के गर्छ भने इनर्जी मात्रै नदिएर चाहिँ एकदमै चाहिँ इम्युन पावरलाई बुस्टिङ गर्नलाई हेल्प गर्छ, त्यो कुराहरू खाने र आफ्नो प्र्याक्टिस के त भने लाग्नभन्दा अगाडि नै चाहिँ स्ट्यान्डर्ड चाहिँ आफूलाई चाहिँ इम्युन गर्ने भन्ने कुरा नै हो रविजी। ल लागिसकेपछि पनि
अब अलिकति कमजोर, जो मानिस अलिकति शारीरिक रूपमा कमजोर छ अथवा रोगसँग लड्न सक्ने एउटा क्षमतामा जसको शरीरमा कमी छ अथवा पहिले रोग लागेका मानिसहरूलाई बढी आक्रमण भएको परिप्रेक्ष्यमा तपाईँले भन्नुभएको कुरा त अझ बढी सान्दर्भिक हुने भयो। र अर्को एउटा कुरा पनि तपाईँसँग जान्न चाहन्छु नारायणजी, मलाई बताउनु होला। धेरै मानिसलाई मैले धेरै धेरै यो अन्तर्क्रिया गर्ने क्रममा धेरैलाई यो प्रश्न राख्दै आएको छु, म तपाईँलाई पनि राख्न चाहन्छु एज अ फुड साइन्टिस्ट। हाम्रो नेपालीहरूको, विशेष गरेर हामी नेपालीहरूको एउटा इटिङ कल्चर भनौँ न, एउटा खाने जुन तरिका छ, के जसरी हामी खाना खान्छौँ, मसालेदार खाना भनौँ, विभिन्न स्पाइसेसहरू जो हामी युज गर्छौँ, त्यसले केही भूमिका खेलेको हो? यो प्रमाणित गर्न सकिने हो होइन, अथवा यो कुरा अफिसियल हो होइन, त्यो पनि भनिदिनुहोस् है, फेरि भ्रम सर्न पाइँदैन फेरि यहाँ।
होइन, अब यस्तो चाहिँ के छ भने वास्तवमा ट्रेडिसनल प्र्याक्टिसबाट पनि जस्तै हाम्रो बेसार भयो, हाम्रो चाहिँ जति पनि मरमसलाहरू छ, हामीले करी लिफहरू गरेर खान्छौँ, त्यसले चाहिँ इम्युन पावर बुस्ट गर्छ भन्ने कुरो प्रमाणितै हो। जस्तै चाहिँ अहिले चाहिँ अब हामीले अब म एउटा क्यानाडाको चाहिँ एउटा व्यावसायिक घरानामा काम गर्दाखेरि अहिले हामीले चाहिँ संसारको सबैभन्दा चाहिँ के अरे नयाँ नयाँ लेटेस्ट फुडहरू बनाउने भन्दा पनि त्यो लेटेस्ट फुडमा तपाईँले हेर्नुभयो भने त्यही हाम्रै मरमसलामा भएको इन्ग्रिडियन्टहरू हामीले हाल्छौँ।
ओके,
त्यसको अर्थ के त हो भने यसले शरीरलाई हिलिङ गर्ने, एकातर्फ शरीरलाई हिलिङ पावर दिने, अर्कोतर्फ न्युट्रिसन पनि दिने भएर चाहिँ यो चाहिँ सही हो रविजी।
हजुर
तर त्यसमा चाहिँ एउटा पार्ट के त भन्दा अब त्यो हिलिङ पार्टमा चाहिँ नि हाम्रो शरीरलाई लाग्ने रोग त चाहिँ नि यो के अरे ज्वरो आउने अथवा चाहिँ नि यो भाइटामिन सीको कमी हुने अथवा चाहिँ नि खालि चाहिँ नि यो चाहिँ नि सास फेर्न गाह्रो हुने मात्रै अरू पनि छ। तर हामीले चाहिँ जस्तै अहिले चाहिँ जस्तै चाइनामा चाहिँ नि हिजो भएको एउटा चाहिँ सेमिनारमा चाइनिज हामी के अरे मैले बसेको सेमिनार चाइनिजले के भने भिटामिन सी छ नि, अहिले चाइनाले भिटामिन सीको सिधै चाहिँ इन्जेक्सन चाहिँ नि ब्लडमा हालेर पनि कन्ट्रोल गरिरहेछ।
ओके,
भनेपछि हामीले के बुझ्यो भने जस्तै हाम्रो अमिलो जस्तै कागती भयो, अमिलो भयो, भोगटे भयो, जति पनि अमिलो खानेकुराहरू त हाम्रो शरीरमा बढाउँदाखेरि त भिटामिन सीको चाहिँ नि हाम्रो जब हामीले बडीमा बढाउन सक्छौँ त्यो बढाउन सक्दाखेरि त हाम्रो इम्युन पावरको लागि त हामीले एक्सर्साइज गर्न सक्ने भयौँ नि त।
हो
मानवलाई हामी कोही बिरामी भयो अरे, बिरामी भएर हस्पिटलै लगे पनि गर्ने के हो त, उसलाई ज्वरो आयो भने ज्वरोको सिटामल दिने हो, अनि त्यहाँबाट चाहिँ रुवा लाग्यो भने चाहिँ रुवाको औषध दिने हो, अलिकति चाहिँ के अरे त्यो सास फेर्न गाह्रो भयो भने चाहिँ त्यो सास फेर्न गाह्रो भएको औषध दिने त हो। आखिर उसलाई पनि आइसोलेसनमै राख्ने हो नि इन अफ the डेमा त।
हो। अर्को एउटा अब यो हजुर, अब एउटा भनौँ न यो तर्कैको कुरा हो, अलिकति यो एउटा कुराकानी गर्ने सिलसिलामा एउटा लागेको कुरा तपाईँसँग साट्न मन लाग्यो। जस्तो हामी विशेष गरेर हावा कन्ट्यामिनेटेड छ, खानेकुराहरू हाम्रा कन्ट्यामिनेटेड छन्, भनौँ न साग सब्जी फलफुलहरू एक प्रकारको हामी मन्द मन्द रूपमा बिख खाइरहेका छौँ। कसो यसो कहिलेकाहीँ सोच्न मन लाग्छ तपाईँसँग अन्तर्क्रिया गर्ने क्रममा, अब बिखै खाइरहेका हामीलाई भाइरसले अलिकति कम असर गरेको हो कि भन्ने जस्तो पनि तर्कना त आउँछ, तर त्यसलाई त अब हामी तर्क गर्न सक्दैनौँ। कुनै एउटा कुनै डिबेटको टेबलमा बसेर यस्ता तर्कहरूले काम त नगर्लान्। तर यसमा केही यो मेरो सोचाइ यो अलिकति स्टुपिड खालको सुनिए तापनि बिख खाइरहेका हामीलाई भाइरसले असर नगरेको हो कि भन्ने मलाई अलिकति छुट्छ।
तर एउटा कुरो के छ भने रविजी, यो एउटा एज अ जस्तै म अहिले क्यानाडाको एउटा वैज्ञानिक भएर काम गर्दाखेरि कतिपय कुराहरू चाहिँ एज अ वैज्ञानिक चाहिँ अहिलेसम्म कोरोनाको यदि हामीले औषधि नै डेभलप गऱ्यो भने पनि त्यो औषधिलाई क्लिनिकल ट्रायलमा एप्रुभ नगरिकन प्रुभ भनिन्न, तर पनि चलाइन्छ नि।
हो हो
तर एप्रुभ नभएको भएर बोल्न गाह्रो हो। तर एउटा कुरो के हो भने हाम्रो चाहिँ कल्चरमा हामीसँग चाहिँ इम्युन पावर चाहिँ हाई छ रविजी, त्यो चाहिँ एउटा पोजिटिभै हो।
हजुर,
तर के भने यदि विषादीहरू चाहिँ यदि हाम्रो खानामा भए पनि त्यो विषादीहरूले चाहिँ अरू कुरालाई चाहिँ किल गर्ने हो, तर भाइरललाई चाहिँ किल गर्दैन, ब्याक्टेरियाहरू अरू अरू कुरालाई किल गर्ने हो।
गर्दैन। ओके,
तर के भने हामीले चाहिँ हामीसँग चाहिँ नि हुन त हामीलाई यति धेरै चाहिँ भनिन्छ कि हाम्रो एकदमै दूषित छ, एउटा काठमाडौँको एउटा सानो सिटीमा चाहिँ दूषित हो नि, बाहिर त हावा राम्रो छ, सबै हावा मिल्दाखेरि त फेरि ओभरअल त चाहिँ हाम्रो एयर त राम्रै पनि छ नि त।
त्यही त, अब पानीमा समस्या छ, सागपातमा समस्या छ होइन, अब कति विषादीहरू छ, त्यस कारणले अलरेडी त्यसलाई पचाउने भएर हो कि भनेर एकदमै लेम्यान तर्क मात्र मैले राख्न खोजेको, एकदमै यसमा कुनै दम छैन मलाई थाहा छ, तैपनि तपाईँ जस्तो एउटा फुड साइन्टिस्टसँग भेटेको म अवसर पारेर मैले यो अवसरको फाइदा उठाउन खोजेको मात्रै हो, अरू केही पनि होइन।
तर एउटा कुरो के छ भने कोही पनि मान्छेको इम्युन पावर कति छ भनेर चाहिँ यदि ब्लडमा चाहिँ हेर्दाखेरि हामीहरूसँग इम्युन पावर के अरे यदि जस्तै हाम्रो चाहिँ ब्लडमा तान्दाखेरि चाहिँ विषादीहरूको चाहिँ डिरेक्ट जस्तै हामी क्यानाडा इमिग्रेट भएर आउँदाखेरि हाम्रो ब्लड चेक गर्दाखेरि अलिकति चाहिँ हाम्रो रगतले पनि थोरै चाहिँ त्यो उको विषादीहरूको चाहिँ रेसिड्युहरू एकदमै थोर लेभलमा चाहिँ देखिएको थियो, जस्तै म्यान्डेटोरी चेक गर्ने बेलामा पनि।
ओके, ओहो,
तर यसको अर्थ के भने विषादी हुँदा हाम्रो इम्युन पावरलाई त्यसले घटाउने भएको हुनाले विषादी पार्टको चाहिँ छ कि छैन त्यो आफ्नो ठाउँमा होला, तर आफ्नो इम्युनोलोजी बढाउनेतिर चाहिँ हामी जान सक्यो भने चाहिँ फाइदा हुन्छ।
हस्
र अनि अर्को कुरो के हो भने नेपालमा चाहिँ नि वास्तवमा कोरोना भाइरसको इन नै नभएको हो। र अनि फेरि नेपाल क्यानाडाहरू जस्तो धेरै चिसो ठाउँ पनि होइन नेपाल, यदि चिसोमा बढी जाने हो नि त यो रोग त।
हजुर, हस्, म यहाँले एकदमै काम लाग्ने यहाँले जानकारीहरू हामीलाई प्रदान गर्नुभयो र म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण समय तपाईँले प्रदान गर्नुभएको छ र भविष्यमा पनि यससँग सम्बन्धित जिज्ञासाहरूमा हामी तपाईँसँग जोडिने कोसिस गर्नेछौँ। हामी आशा गर्छौँ तपाईँले हामीलाई समय दिनुहुनेछ। र म नारायणजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीसँग फुड साइन्टिस्ट क्यानाडाबाट जोडिनु भएको थियो भर्खरै नारायण घिमिरे, म उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। आम जिज्ञासाहरू राखेर तपाईँलाई जानकारी गराउने कोसिस हाम्रो निरन्तर जारी छ। यद्यपि सञ्चार माध्यमहरूले यसलाई धेरै ठुलो अफवाह बनाइरहेका छन् भन्ने आरोपलाई मध्यनजर राख्दै हामी सूचनाहरू प्रदान गरिरहेका छौँ। आशा गर्दछौँ हामीले प्रस्तुत गरिएका सूचनाहरूले तपाईँलाई पक्कै पनि केही न केही जानकारी दिएका होलान् र आम मानिसका प्रश्नहरूलाई नछुटाउने प्रयास हामीले गरि नै रहेका छौँ। बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि हामी अन्य विषय लिएर प्रस्तुत हुन्छौँ। न्यूज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। हिजो आज उपत्यकाभित्र, काठमाडौँ उपत्यकाभित्रका सडकहरू पिच भइरहेका दृश्यहरू देख्न पाइएको छ। सडकका खाल्डा पुरिँदैछन्, सडकहरू पिच हुँदैछन्। यी सडकहरू उहिल्यै पिच हुनुपर्ने थियो। सरकारी अधिकारीहरूको लापरवाही र ठेकेदारको हेलचेक्राइका कारण सडक समयमा पिच हुन नसकेका हुन्। तर नयाँ मन्त्री वशन्त कुमार नेम्वाङले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी सम्हालेदेखि सडक निर्माणको कामले तीव्रता पाएको गाईगुई सुन्न थालिएको छ। यही मन्त्रालय 20 महिना पहिला सम्हालेका रघुवीर महासेठका पालामा यस्तो देख्न पाइएको थिएन भन्ने गाईगुई पनि सुनिँदैछ। नेम्वाङले भने जिम्मेवारी सम्हालेका 100 दिन पुग्दा सबैले देख्ने गरी काम गरेको कुरा जानकारीमा आएसँगै यो नयाँ जोगीको खरानी घसाइ हो कि वास्तविक काम गराइ हो जाँच्नका लागि, र यदि वास्तविक काम गराइ हो भने आलोचना होइन स्याबासी दिँदै हौसला पनि गर्नुपर्छ भन्ने उद्देश्यले हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
मन्त्रीहरूको कामप्रति जनस्तरबाट निकै आलोचना भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिर 4 गते मन्त्रीमण्डल फेरबदल गरे। उनले 6 मन्त्री र 3 राज्यमन्त्री हटाएर नयाँ मन्त्री नियुक्त गरे। सोही फेरबदलको क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आएका रघुवीर महासेठलाई हटाएर वशन्त कुमार नेम्वाङलाई नियुक्त गरियो। मङ्सिर 5 गतेबाट कार्यभार सम्हालेका नेम्वाङले गरेका कामको पछिल्लो समय निकै चर्चा हुने गरेको छ। अघिल्ला मन्त्रीले 20 महिनामा पनि गर्न नसकेका काम उनले 100 दिनमै गरेर देखाइदिएका छन्। मन्त्री नेम्वाङको 100 दिनको कार्यकालमा सडक विभाग अन्तर्गतको 24,300 वर्ग किलोमिटर सडकको 9,500 खाल्डाखुल्डी पुर्ने काम भएका छन्। काठमाडौँ उपत्यकाको 27 किलोमिटर सडक कालोपत्र भएको छ भने यही आर्थिक वर्षभित्रमा उपत्यकाको थप 85 किलोमिटर सडक कालोपत्र गर्ने लक्ष्य लिएको छ। उनकै कार्यकालमा लामो समयदेखि बिग्रेर बसेका ट्राफिक लाइटहरू सञ्चालनमा आएका छन्। काठमाडौँ उपत्यकाका 17वटा ठाउँका ट्राफिक लाइट बल्न थालेका छन् भने बाँकी 6वटा चोकमा असारभित्रमा सञ्चालनमा ल्याउने मन्त्रालयको तयारी छ। यी बाहेक उपत्यकामा जाम व्यवस्थापन, पैदल यात्रुको सुरक्षाका लागि आकाशे पुल निर्माण लगायतका काम द्रुत गतिमा भइरहेका छन्। त्यस्तै राष्ट्रिय गौरवका आयोजनातर्फ मध्यपहाडी राजमार्ग अन्तर्गत 18 किलोमिटर सडक कालोपत्र र 6वटा पुल निर्माण, हुलाकी सडकको 48 किलोमिटर कालोपत्र र 5वटा पुल निर्माण, उत्तर दक्षिण राजमार्गको 33 किलोमिटर सडक ग्राभेल, गल्छी त्रिशुली रसुवागढी सडकको 7 किलोमिटर कालोपत्रे, मदन भण्डारी राजमार्गको 26 किलोमिटर कालोपत्रे र 11वटा पुल निर्माण भएका छन्। यो अवधिमा देशभरि 200 किलोमिटर कालोपत्रे, 130 किलोमिटर ग्राभेल र 69 किलोमिटर ट्र्याक खोल्ने काम भएका छन्। त्यस्तै रेलमार्गतर्फ निजगढ बर्दिवास खण्डमा 2 किलोमिटर ट्र्याक बेड निर्माण भएको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्गको निजगढ भरतपुर डिपिआरको सम्झौता भई कार्य सुरु भएको छ। यी बाहेक पनि देशभरि यातायात तथा पूर्वाधारको क्षेत्रमा साना ठुला निकै काम भएका छन्। विगत 30 वर्षदेखि सक्रिय राजनीति गर्दै आएका भए पनि खासै मिडियामा आउन नचाहने मन्त्री नेम्वाङको स्वभावका कारण उनको अनुहार उति परिचित थिएन। तर मन्त्री भएपछि 100 दिनमै गरेर देखाएको काम भने उनको चिनारी बनेको छ।
र दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्री वशन्त कुमार नेम्वाङ। मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर रविजी, धन्यवाद सर।
मन्त्रीज्यू, हामी यो कार्यक्रममा प्राय यो कार्यक्रमको स्वभावले प्राय आलोचना गर्नुपर्ने, कमजोरी देखाएर प्रश्न गर्नुपर्ने हुन्छ, तर धेरै कमै मात्र यस्ता रिपोर्टहरू प्रसारण हुन्छन् जुन रिपोर्ट भर्खरै तपाईँसँग कुरा गर्नुभन्दा अगाडि प्रस्तुत भयो। लगभग 100 दिनमा तपाईँले गर्नुभएको कामले राम्रो छनक ल्याएको छ। यो अघिल्लो समयमा गरिएको कामको प्रतिफल देखिएको हो कि अथवा तपाईँ कुनै एक्सन प्लान सहित मन्त्रालय सम्हाल्नु भएको हो?
यो अब दुइटै कुरो हो रविजी, दुइटै कुरा हो। अब मेरो मन्त्रीको नियुक्ति र मैले गर्ने कामहरू भनेको पनि नेपाल सरकारको नीति र कार्यक्रमको निरन्तरता हो।
हजुर हजुर
त्यो निरन्तरता बमोजिम एउटा सानो सानो कुरालाई पनि तदारुकता साथ कार्यान्वयन गर्नुपर्छ भन्ने अर्को इमान्दारिता र कार्यदक्षता पनि हो।
हजुर।
त्यसो भएको हुनाले वार्षिक नीति र कार्यक्रम नेपाल सरकारको कार्यक्रमलाई कार्यान्वयन गर्न सबै पक्षहरू लागि पर्दाखेरि अलिक जिम्मेवारीपूर्वक ढङ्गले सबैले सोचियो भने हुन्छ भन्ने एउटा उदाहरण पनि हो। त्यसो भएको हुनाले यो सबैको प्रतिफलले अहिले सकारात्मक रूप लिएको कुराहरू यथार्थ हो, यसलाई यसरी बुझ्न आग्रह गर्छु।
अब बाटोहरू जसरी तपाईँ अहिले रातको समयमा पनि काम भएको छ, मतलब जुन स्पिडमा काम भएको छ, प्रायः जस्तो यो असारतिर देखिने काम आजभोलि देखिन थालेको छ, असारे विकास, त्यो एउटा सङ्केत राम्रो। त्यस कारणले यो सङ्केतमा म तपाईँलाई प्रश्न गरेर अथवा त्यसमा शङ्का गर्न म अहिले यतिखेर चाहन्न, किनभने यो एउटा उत्साहको संचार भइरहेको छ, यो कायमै रहोस् भन्न चाहन्छु। त्यो जसरी अहिले तपाईँ काम गरिरहनु भएको छ, काम गर्ने पुरानो शैली तपाईँले चेक गर्नु भएर नयाँ शैली बदल्नु भएको हो कि के फेरियो? किनभने बेसिकली तपाईँ फेरिनुभयो, अरू बाँकी त सबै यथास्थानमै छन्। एकजना मान्छे फेरिने बित्तिकै सबै चिज फेरिन सम्भव छ कि छैन? के पाउनुभयो यो 100 दिनमा मन्त्रीज्यू?
अब पहिलो कुरोहरू योजनाबद्ध ढङ्गले र जवाबदेही ढङ्गले सबै तह पक्ष सम्बन्ध निकाय लाग्नुपर्छ भन्ने एउटा उदाहरण पनि हो। म त्यही ढङ्गले लाग्न सुरु गरेको छु।
हजुर हजुर हजुर
अघि मान्छेले गर्दा नहुने कुराहरू केही छैन। आफ्नो ठाउँ पद आचरण, आफ्नो ठाउँबाट गर्नुपर्ने दायित्व कर्तव्यहरू निर्वाह गर्नुपर्छ भन्ने मेरो ओरिएन्टेसन हो।
हजुर।
त्यो चाहिँ नि कार्यान्वयन गर्ने हाम्रा निकायलाई हो, कर्मचारीलाई हो। त्यो ढङ्गको आग्रह हाम्रो चाहिँ निर्माण व्यवसायलाई हो। त्यो ढङ्गको आग्रह तपाईँ पत्रकार साथीहरूलाई पनि हो। त्यो ढङ्गको आग्रह सबै दाजुभाइ दिदीबहिनीलाई पनि हो। त्यसैले सबैले यो क्रिएटिभ ढङ्गले लाग्यौँ र जवाबदेही निर्वाह गरेर जानुपर्छ भन्ने जुन मैले मान्यता राखेर मन्त्रालय प्रवेश गरिसके पछाडि हिजोको कुराहरू छोडिदिने, अब आउने दिनहरूमा सबै जिम्मेवारीपूर्वक लाग्दाखेरि काम गर्न सकिन्छ।
हो।
त्यसकारणले यो योजनाबद्ध ढङ्गले योजना बनाइएर केही नीतिगत त्रुटिहरू छन् भने नीतिगत त्रुटिहरू सच्याएर जानु पर्यो, व्यावहारिक रूपले इमान्दारिता देखाएर जानु पर्यो, आफूलाई राज्यले दिएको कर्तव्य सबैले पालना गरेर जानु पर्यो। यसरी हिँड्नुपर्छ र जानुपर्छ र हामीले अन्ततोगत्वा आउटपुट ल्याउनु पर्दछ। त्यो सानो कुराहरूदेखि लिएर ठुलो कुराहरू समेत, ठुल्ठुला जाने नयाँ नयाँ आयोजनाहरू समेतमा यो कार्यदक्षता देखाउनुपर्छ भन्ने ओरिएन्टेसनबाट गाइडेड भएर अगाडि बढ्ने क्रममा यो 2-3 महिना अब 100 दिन नागेको छ, यो हुन थालेको छ। र यसको निरन्तरता नै के हो त भन्दाखेरि आर्थिक वर्ष इन्डमा देखिने चाहिँ रिजल्टहरू हुन् जुन देखिन थालेको छ, यहाँले महसुस गर्नुभएको छ।
हो।
यो चाहिँ नि कार्ययोजना र इमान्दारिता र जवाबदेहिता हो भन्छु मैले।
हजुर। अब यो भनिन्छ एउटा यो के भने के अरे अगुल्टोले हाने कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो भएको छ। यसरी यो बाटो रातारात भटाभट पिच भएको देखेर कोही ठुलै मान्छे विदेशबाट आउँदैछन् कि कुनै ठुलै देशका मन्त्री अथवा ठुलै देशका राष्ट्रपतिहरू आउँदैछन् कि भिभिआइपी आउन लागेर गरेको हो कि भने जस्तो लाग्ने रहेछ। त्यस्तो त केही होइन नि यो।
होइन, मैले मन्त्री पदको बहाली गरिसके पछाडि एक हप्ताभित्रमा धेरै ठुल्ठुला महानुभावहरूले पनि, कतिपय कूटनीतिक मित्रहरूले पनि र हाम्रा सबै पत्रकार मित्र साथीहरूले पनि सबैले यी कुराहरू त्यति बेला मलाई सोध्नु भएको थियो, गुडफेथबाटै जिस्काएर होइन।
हो हो हो।
होइन, हिजो सी जिनपिङ आउँदाखेरिमा बाटो एकदमै काला बन्न थाले अनि रङरोगन हुन थालेका थिए। अनि पछि चाहिँ नि एउटा इभेन्ट भयो नेपालमा, साफ गेम भयो।
हजुर।
साफ गेम हुँदाखेरि सातो बाटो माथि स्टेडियमदेखि लिएर दशरथ रङ्गशालादेखि लिएर यता अलिक सफा हुन थाले। त्रिपुर के अरे तियुको चाहिँ त्यो चाहिँ मैदानहरूमा बाटोहरू कालोपत्रे बनिन थाल्यो देखिन्थ्यो।
हो।
अब तपाईँ आउनु भएको थियो, अब के मोडल आउँछ भनेर भनेको थिएँ क्या, जिज्ञासा राखेको।
हजुर हजुर हजुर। अह।
मैले भनेका थिएँ, मैले त्यति बेला भनेका थिएँ र मैले के मान्यता राखेको थिएँ भन्दाखेरि यहाँ कुनै सी जिनपिङ आइरहनु पर्दैन, अर्को कुनै इभेन्टहरू भइरहनु पर्दैन। काठमाडौँको ब्युटिफिकेसन, काठमाडौँको चाहिँ म्यानेजमेन्ट, क्राइसिस म्यानेजमेन्ट गर्ने, यातायातदेखि लिएर तपाईँको चाहिँ बाटाहरू खाल्डाखुल्डी पुर्नेदेखि लिएर ओभरले गरेर कालो पत्रे गर्ने, सफा गर्ने, अन्य सरकारको नीति र कार्यक्रमभित्र रहेका कुराहरूलाई लागू गरेर सफलता प्राप्त गर्नको निम्ति केही चाहिँदैन, मात्रै जवाबदेहिता, जिम्मेवारिता, इमान्दारिता, सानोदेखि लिएर सानो सानोभन्दा पनि जनतासँग सरोकार भएर जो वार्षिक नीति र कार्यक्रम भएकोलाई लागू गर्ने प्रतिबद्धता यति भए पुग्छ, यो हो मोडालिटी भनेर मैले भनेको थिएँ। त्यसकै एउटा परिणामहरू देखिन थालेको हो। रवि,
हजुर। अब हुन त तपाईँले आफ्नो काम गर्नुभएको हो, यही नै तपाईँ यसैका लागि त जनताले तपाईँलाई चुनेर पठाएको, मन्त्रीले कामै गर्ने हो। तर कस्तो वातावरण यहाँ छ भने कसैले काम गरिदिने बित्तिकै त्यो त ठुलै चिज गरिदिए जस्तो भइहाल्ने जुन अवस्थामा छ, जुन एउटा इमान्दारिताको खडेरी छ, यो खडेरीमा तपाईँले एउटा आशाको किरण छर्नु भएको छ। म यसलाई कायम राख्नु न तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यो तपाईँको नयाँ भर्खरै सुरु भएको हुनाले नयाँ जोसमा मात्र सीमित हुने छैन भन्ने सानो आशंका त म राख्छु नै राख्छु। त्योभन्दा पनि धेरै तपाईँबाट धेरै ठुलो अपेक्षा राखिएको छ र आशा गर्दछौँ यसलाई, यो कामलाई, यसलाई निरन्तरता तपाईँ दिनुहुनेछ। हामी एकदमै धेरै आशावादी हुन चाहन्छौँ। योभन्दा बढी म केही पनि भन्न चाहन्न। अन्तिममा केही टिप्पणी गर्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई मन्त्रीज्यू?
धन्यवाद। तपाईँ मार्फत अब तपाईँको चाहिँ यो सञ्चार माध्यम मार्फत अब अहिलेको यो एउटा प्रतिक्रियाहरू, यो अब जनअपेक्षाहरू, तपाईँहरूको आफ्नो मूल्याङ्कनहरू र हाम्रो मन्त्रालयबाट नेपाल सरकारको नीति र कार्यक्रमलाई कार्यान्वयन गर्ने सन्दर्भमा भएका अब सकारात्मक एउटा समाचार सम्प्रेषण गर्ने, यहाँ आउने र अब मेरा आवाजहरूलाई, मेरा भनाइलाई पुनर्पुष्टि गर्ने एउटा अवसरहरू प्रदान गरिदिनु भयो।
हजुर। हो।
जुन अन्तिममा एउटा जाँदा जाँदै एउटा जुन अपेक्षा र कामना गर्नुभएको छ, तपाईँले गरेको जस्तै आम जनताले विश्वास र भरोसा राखे जस्तै म जति रहन्छु यो मन्त्रालयको कार्यान्वयन गर्ने एउटा प्रमुखको रूपमा, मन्त्रीको रूपमा रहन्छु।
हजुर
म निरन्तर आफ्नो प्रयत्न यसरी नै जारी राख्छु भन्ने म चाहिँ सम्प्रेषण गरेर विश्वास तपाईँ मार्फत आम सबै सेवाग्राही दाजुभाइ दिदीबहिनीलाई राख्न चाहन्छु।
हजुर, हस् मन्त्रीज्यू, धेरै धेरै धन्यवाद समय र जानकारीका लागि। र यहाँले आफूले भन्नुभएको कुरालाई बिर्सनुहुने छैन र हामीले पनि आफ्नो रेकर्डमा राखेका छौँ। आम दर्शक महानुभावहरूले पनि तपाईँको यो प्रतिबद्धतालाई रेकर्डमा राख्नुहुनेछ भन्ने विश्वाससहित यहाँसँग म बिदा पनि माग्न चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, मैले अगाडि नै भनिहालेँ, यो कार्यक्रमको स्वभाव नै, यस कार्यक्रमको प्रारूपले गर्दा नै विभिन्न समस्याहरू देखाउने र त्यो समस्यामा किन यस्तो गरेको भनेर प्रश्न गर्ने स्वभावको यो कार्यक्रम हो। एकदमै विरलै अवसर मात्र हामीले प्राप्त गर्छौँ कि कसैले गरेका राम्रा कामको तारिफ गरेर ती व्यक्ति अथवा सम्बन्धित निकायसम्म सँग एकदमै सौहार्दपूर्ण कुराकानी गर्ने अवसर एकदमै कम मिल्दछ यो कार्यक्रमको इतिहासदेखि हेर्ने हो भने। तर त्यो अवसर यहाँ जुटेको छ, त्यसकारणले दर्शकहरू समक्ष हामीले यसलाई प्रस्तुत गरेका हौँ। यो पहिलोपटक उहाँसँग भएको कुराकानी हो। यसभन्दा अगाडि मन्त्रीज्यूसँग हामीले कहिले पनि कुराकानी गरेका पनि थिएनौँ र आशा गर्दछौँ यो काम यसले निरन्तरता प्राप्त गर्नेछ। सहरका बाटोहरू मात्र होइन, गाउँठाउँका बाटाहरूमा समेत ध्यान जानेछ र एउटा उदाहरण बन्नेछ भन्ने कामनाका साथै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रो एप्लिकेसनमा रहेको गाली र ताली शीर्षकमा गएर हामीले राखेको विषयमा आफ्नो अमूल्य मत प्रदान गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।